ल ओके, नमस्ते सबैजना साथीहरूलाई, मेरा प्यारा साथीहरूलाई, मेरा सबैजना घरका मान्छेहरूलाई। हामी बिबिएस थर्ड इयरको ट्याक्सेसन पढ्दैछौँ र 10 मार्क्समा आउने हामी च्याप्टर नम्बर 10 अन्तर्गत रहेर इन्कम फ्रम प्रोफेसन हेर्दैछौँ। र इन्कम फ्रम प्रोफेसनमा हामीले दुईवटा पार्ट त डिस्कसन गरिसकेका छौँ। एउटा पार्टमा फर्मुलाहरू हेऱ्यौँ हामीले, फर्मेट हेऱ्यौँ पहिलो पार्टमा। दोस्रो पार्टमा आएर हामीले 79 र 80को हिसाब पनि हेऱ्यौँ। 79 र 80को हामीले हिसाब पनि हेऱ्यौँ दोस्रो पार्टमा आएर है। 79 र 80को हामीले हिसाब पनि हेऱ्यौँ। त्यस पछाडि अब चाहिँ हामीले यहाँ के गर्दैछौँ भने अब बाँकी भएको कुराहरू हामी हेर्दैछौँ है। 2071मा हेर्नुहोस् के भनौँ, मिस्टर क्वेसन सानो सजिलो हुन्छ ल। Mister Bhuwan is a film actor. Mister Bhuwan चाहिँ फिल्म एक्टर छ अरे। Submitted the following receipt and payment accounts for the previous year. Previous इयरको चाहिँ फलोइङ रिसिप्ट र एन्ड पेमेन्ट एकाउन्ट चाहिँ सबमिट गर्यो अरे है। यता रिसिप्ट साइड दिएको छ, यतापट्टि पेमेन्ट साइड दिएको छ। यो भनेको क्यास बेसिस हो। तपाईँले यहाँ क्यास बेसिस र एक्रुअल बेसिस पनि चिन्नुपर्छ। यो क्यास बेसिस हो, ओके, क्यास बेसिस हो यो है। ल, अनि रिसिप्ट साइडमा दियो ब्यालेन्स बिडी दियो, यो चढ्दैन। Advance receipt of for script playing, script प्लेइङको लागि एक एडभान्समा रिसिभ गर्यो अरे। क्यास बेसिसमा एडभान्स चढ्छ। यदि एक्रुअल बेसिस थियो भने चढ्दैन थियो, क्यास बेसिसमा एक कुरो तपाईँलाई एडभान्स भन्ने कुरो चढ्छ है। रिसिभ फ्रम मोडेलिङ, अब यो फिल्म एक्टर हो, फिल्म एक्टरले भनेको मोडलिङबाट पनि पैसा पायो अरे, पाउँछ। इन्ट्रेस्ट ओन ब्याङ्क एकाउन्ट, ब्याङ्कबाट इन्ट्रेस्ट पायो, चढ्दैन। रेन्ट फ्रम हाउस चढ्दैन। क्याजुअल गेन चढ्दैन। सेल्स अफ न्युज पेपर चल्छ। रिसिभ फ्रम स्क्रिप्ट प्लेइङ चल्छ। यति कुरा चढो। अब पेमेन्ट साइडमा हेर्नुहोस् त, पेमेन्ट साइडमा बाई सेलेरी टु एसिस्टेन्ट, एसिस्टेन्टलाई दिएको सेलेरी 1,96,000, यो खर्चमा चढ्छ। सेलेरी टु ड्राइभर खर्चमा चढ्छ। एडभान्स ट्याक्स भनेको खर्चमा चढ्दैन, यो भनेको less from total tax liability TTL, total tax लाइबिलिटीबाट घटाउने हो एडभान्स ट्याक्स भनेको एडभान्स टिडिएस। डोनेसन खर्चमा दिएको छ, हाम्रो ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने हो यो। कार पर्चेस गरेको, कार चढ्दैन तर यसको डिप्रिसिएसन चढाउनु पर्ने हुन्छ। कार चाहिँ चढ्दैन तर यसको डिप्रिसिएसन चढाउने हुन्छ। अफिस रेन्ट चढ्छ खर्चमा, अफिस एक्सपेन्सेस खर्चमा चढ्छ, ब्यालेन्स सिडी चढ्दैन। अब एडिसनलमा the car was purchase on 15 Phagun of the previous year है। प्रिभियस इयरको 15 फागुन, फागुन 15 गते किनेको रहेछ यो कार। यो कार चाहिँ फागुन 15 गते किनेको छ अरे। अनि charge the depreciation as per rules, rules अनुसार डिप्रिसिएसन निकाल्नु भनेको छ, त्यही अनुसार हामी लाउँछौँ। हामी मिस्टर भुवनको बारेमा गर्दैछौँ। His wife is also a professional actress. उसको वाइफ चाहिँ प्रोफेसनल एक्ट्रेस अरे। And she earn rupees 4 lakh during the year. र त्यो वर्षमा चाहिँ उसको वाइफले चाहिँ 4 लाख रुपियाँ कमाउनु भयो अरे। हामी भुवनको गर्दैछौँ भने भुवनको वाइफले जतिसुकै कमाए पनि, छोराछोरीले जतिसुकै कमाए पनि त्यो हेर्दैनौँ। भुवनको हिसाब गर्छौँ भने भुवनको मात्रै हेर्नुपर्छ, अरूको हेर्न मिल्दैन। Okay, compensation receive from the producer, प्रोड्युसरबाट compensation receive 2000 आयो अरे, is to be receivable, अहिलेसम्म चाहिँ रिसिभेबल छ अरे। कम्पेन्सेसन रिसिभेबल फ्रम प्रोड्युसर, प्रोड्युसरबाट पाउन बाँकी रुपियाँ 2 लाख रुपियाँ चाहिँ is to be receivable, is yet to be receivable भनेको अहिलेसम्म पाउन बाँकी छ। Is yet to be receivable भनेको आजसम्म अहिलेसम्म पनि पाउन बाँकी नै छ अरे है, यो पैसा पाउन बाँकी छ। However he has spend 10,000 for collecting this amount. तर यो पैसा कलेक्सन गर्नको लागि चाहिँ 10,000 रुपियाँ खर्च भइसकेको छ अरे हुन्छ नि। अब यो पैसा है तपाईँको प्रोड्युसरबाट 2 लाख रुपियाँ पैसा अहिले पाउनुपर्ने अहिलेसम्म पाएको छैनौँ, तर यो पैसा कलेक्सन गर्दा चाहिँ 10,000 रुपियाँ खर्च भइसकेको छ अरे। फेरि यो शीर्षक इन्कममै चढ्दैन। यदि एक्रुअल बेसिस थियो भने, यस्तो रिसिभेबलहरू इन्कममा चढ्थ्यो। क्यास बेसिसको क्वेसन हुँदाखेरि रिसिभेबल भन्ने कुरा इन्कममा चढ्दैन। अब यो इन्कममा नचढ्ने शीर्षकमा भएको खर्च पनि खर्चमा चढाउन मिल्दैन, त्यही भएर यो कुनै पनि चढ्दैन। अब एमा एसेसेबल इन्कम फ्रम प्रोफेसन, बीमा स्टेटमेन्ट अफ टोटल इन्कम भनेको छ है। एमा एसेसेबल इन्कम फ्रम प्रोफेसन र बीमा स्टेटमेन्ट अफ टोटल इन्कम भनेको छ, दुईटा कुरा भनेको छ, ठिक छ। अब त्यो भनेको छ भने हामी जाउँ, के गर्छौँ एमा।
Assessable income from profession of Mr. Bhuwan for previous income year. Previous income year को चाहिँ assessable income from profession calculation गर्ने। ल जान्नुहोस्, पार्टिकुलर्स अमाउन्ट र अमाउन्ट है, पार्टिकुलर्स अमाउन्ट र अमाउन्ट। क्यास र एक्रुअल सर कसरी थाहा पाउने भन्दै हुन्छ। हाम्रो कोठोमा यो कोठो हेरेर थाहा पाउने, कोठो रिसिभ र पेमेन्ट भनेर कोठो दियो भने क्यास बेसिस, इन्कम र एक्सपेन्डिचर भनेर कोठो दियो भने एक्रुअल बेसिस है। ल अब इन्कममा राख्ने पहिला advance receive for script playing 2,50,000 तोलाउने। Advance भन्ने कुरा चढ्छ है, क्यास बेसिसमा एडभान्स चढ्छ तर रिसिभेबल आउटस्ट्यान्डिङहरू चढ्दैन। Advance receive from script playing, receive from modelling 1 lakh, receive from modelling 1 lakh, अनि सेल्स अफ न्युज पेपर 1,000, बिचका चढ्दैन है, बिचका चढ्दैन, अघि मैले भनिसकेँ। अनि रिसिभ फ्रम स्क्रिप्लिङ 4 लाख, रिसिभ फ्रम स्क्रिप्लिङ 4 लाख। अनि तल कुनै इन्कम छुटेको छ भने लाउने, तर छुटेको इन्कम कुनै पनि दिएको छैन, यति नै। छुटेको इन्कम कुनै दिएको छैन, यति नै है। छुटेको इन्कम यति नै। जोड्नु जोड्नु कति आउँछ? ल कति आउँछ? 7,15,000 हो, 7,51,000 हो। सबै जोड्नु त कति आउँछ? यसलाई ग्रस इन्कम फ्रम प्रोफेसन आयो यति है, ग्रस इन्कम फ्रम प्रोफेसन, प्रोफेसनको ग्रस इन्कम यति आयो। अब लेस अलाएबल एक्सपेन्सेस, रुल्स हेर्ने, रुल्स फर्मेट हेर्ने, फर्मेट अनुसार जानुपर्छ। हामीले फर्मेट हेर्दै फर्मेट अनुसार चढाउने हो है, अनि सजिलो हुन्छ पढ्नलाई। ल अलाएबल एक्सपेन्सेस दुई खाले खर्च गर्छ भनेर मैले भनेको छु। एउटा भनेको अफिसियल खर्च, अर्को भनेको त्यो इन्कमको शीर्षकसँग सम्बन्धित खर्च। अब जाउँ यहाँ, स्यालेरी टु एसिस्टेन्ट 1,96,000, त्यो खर्चमा जान्छ। स्यालेरी टु एसिस्टेन्ट 1,96,000। अर्को स्यालेरी टु ड्राइभर 60,000, स्यालेरी टु driver 60,000। अर्को एडभान्स ट्याक्स चढ्दैन, अन्तिममा less from TDS, total tax liability, sorry less from TTL, total tax liability भन्दा तल घटाउनुपर्छ यो एडभान्स टिडिएस भनेर। डोनेसन पनि तल कार भन्ने चढ्दैन, तर कारको चाहिँ डिप्रेसन काट्नुपर्छ है। कार भन्ने कुरा चढ्दैन, तर कारको चाहिँ डिप्रेसन काट्नुपर्छ। कारको डिप्रेसन कसरी काट्ने भन्दाखेरि तपाईँले डिप्रेसन अन कार भनिदिने। कारको डिप्रेसन काट्दाखेरि तपाईँलाई ओपनिङ रिटर्न डाउन भ्यालु छैन हामीलाई, ओपनिङ डब्लुडिबी छैन। अब पर्चेज गरिदिने, पर्चेजलाई एड गरिदिने। पर्चेज गरेको पैसा भनेको 5 लाख, 5 लाख रुपियाँ पर्चेज गरेको पैसा मध्येमा, 5 लाख रुपियाँ पर्चेज गरेको पैसा मध्येमा हामीलाई क्वेसनले भनेको छ car was purchase on 15 Phagun, Phagun 15 गते किनेको छ भनेको छ। अब फागुन 15 गते किनेको छ भने पर्चेजको प्राइस कति राखिन्छ? माघ 1 देखि चैत अन्तिमको डेटको बिचमा किन्यो भने 2/3 जति प्राइस छ त्यसको इन्टु 2/3 गरेर आएको भ्यालु नै हामीले एब्जर्ब प्राइस, एब्जर्ब पार्ट, पर्चेजको चाहिँ एब्जर्ब पार्ट भनेर त्यति लाउँछौँ। कति आउँछ? 5 लाख इन्टु 2 डिभाइड बाई 3 कति आउँछ? कति आउँछ भन्नु त? 5 लाख 3,33,333 आयो। 3,33,333, 1 10 सय हजार 10 लाख, 3,33,333 यति आयो। अब depreciation base value, depreciation base value अब त यहाँ सेल्स गरेकोलाई लेस गर्दा पनि हुन्थ्यो, हुन चाहिँ सेल्स गरेकोलाई लेस गर्ने भए पनि हुन चाहिँ हुन्छ है, सेल्स गरेकोलाई लेस गर्ने भए पनि हुन चाहिँ हुन्छ, लेस सेल्स गर्ने भए पनि हुन चाहिँ हुन्छ होइन। ल म गर्न चाहिँ गरिदिन्छु नि त। लेस सेल्स, यसको सेल्स गरेको भ्यालु छैन, छैन भने तपाईँलाई 3,33,333, 1 10 सय हजार 10 लाख, 3,33,333। यही पैसा नै के हो? Depreciation base value. Depreciation base value भनेको 3,33,333 आयो। अब डिप्रिसिएसन निकाल्नु पर्यो हामीले है। यहाँ हामीले कारको डिप्रिसिएसन निकाल्नु पर्यो, डिप्रिसिएसन अन कार गर्नु पर्यो। 3,33,333 यति आयो कार। कारको डिप्रिसिएसन भनेको इन्टु कति पर्सेन्ट भन्दाखेरि यसको कार भनेको भेहिकल हो, भेहिकल भनेको 20% आउँछ। कति आउँछ? 67,667 हो। डाइरेक्ट लेख्दा पनि मिलिहाल्छ सर, डाइरेक्ट लेख्दा पनि मिलिहाल्छ। खै तपाईँले डाइरेक्ट तपाईँको डिप्रिसिएसनको जुन पर्चेज प्राइस छ नि, पर्चेज प्राइस छ नि तपाईँको 5 लाख, 5 लाख इन्टु 2/3 गरिदिने अनि इन्टु 20% गर्दा पनि हुन्छ, भइहाल्थ्यो। तपाईँलाई जसरी सजिलो राख्नु त्यसरी नै गर्नुहोस् ल। 20% भनेको 66,666.66 आयो हुन्छ नि, 66,667 आउँछ ल, यति आउँछ डिप्रिसिएसन। कारको काम सकियो। अफिस रेन्ट भनेर 1 लाख छ, office expenses 2 lakh, office rent 1 lakh, office rent 1 lakh, office expenses 2 lakh, 2 lakh, office rent 1 lakh, office expenses 2 lakh. अनि त्यस पछाडि अरू केही छ? यो यसको एडजस्टमेन्ट के यो भइहाल्यो। उसको वाइफको दोस्रो नम्बर एडजस्टमेन्टमा वाइफले कमाएको आम्दानी दिएको छ, उसको वाइफको चढाउँदैनौँ। र तेस्रो नम्बरमा चाहिँ receive compensation receivable from producer, प्रोड्युसरबाट चाहिँ रिसिभेबल छ अरे, पाहुना बाँकी पैसा छ अरे, त्यो पनि चढ्दैन। 666, 6,22,666 घटाइदिनुहोस्। अब 7,51,000मा, 7,51,000मा, 7,51,000मा 6,22,666 घटाउनुहोस् त। 7,51,000मा 6,22,666 घटाउनु कति आउँछ? कति आउँछ? 1,28,333, 1,28,333, 1,28,333, 1,28,333। अब यसलाई भनिन्छ हामीले डाइरेक्टै यसलाई एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेर डाइरेक्टै भन्दा पनि हुन्छ, अथवा स्टेप बाई स्टेप लाने भने यसलाई adjusted taxable income before professional loss अनि फेरि लेस प्रोफेसनल लस अनि त्यति गरेपछि एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, लेस पिसिसी एन्ड आरएनडी गर्दाखेरि निल गरिन्छ अनि मात्रै एसेसेबल इन्कम आउँछ।
त्यो मैले फर्मेटमा लेखेको स्टेप बाई स्टेप फलो गर्ने भए पनि हुन्छ, तर त्यो लामो हुन्छ। अब योभन्दा मुनिबाट जाने आइटम भनेको एउटा प्रोफेसनलको लस, त्यस पछाडि पिसिसी एन्ड आरएनडी। हामीलाई क्वेसनमा पिसिसी एन्ड आरएनडी पनि दिएको छैन, प्रोफेसनल लस पनि दिएको छैन। डाइरेक्ट यसमा घटाएर आएको एमाउन्टलाई direct assessable income from profession भन्दा पनि हुन्छ, किनभने योभन्दा मुनि जाने आइटम छैन। भने पछाडि के गर्ने? Adjusted taxable income before loss, adjusted taxable income before loss भनिदिने, यति आउँछ। Less professional loss, professional loss घटाइदिने छैन, प्रोफेसनल लस घटाउने छैन। अनि फेरि यसलाई भनिन्छ प्रोफेसनल लस घटाएर आएको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ, एटिआई 1,28,333। डाइरेक्ट गर्दा पनि हुन चाहिँ हुन्थ्यो है, यो स्टेपभन्दा मुनि जाने आइटम छैन भने डाइरेक्ट यही एमाउन्टलाई नै एसेसेबल इन्कम फ्रम भन्दा भइहाल्थ्यो हुन चाहिँ। लेस पिसिसी एन्ड आरएनडी यो पनि निल छैन। यो यहाँ हेर्नु ल एउटा कुरा है, म तपाईँलाई एउटा कुरा मैले सानो यहाँ मिस्टेक भन्दैछु है। यसलाई तपाईँले के गर्नु भने नि, compensation receivable from a producer 20,000, प्रोड्युसरबाट receivable भएको कम्पेन्सेसन 20,000 रुपियाँ हाम्रो चढेन है, किनभने पाउन बाँकी थियो, एक्रुअल बेसिस क्यास बेसिस चढेन। तर however he has been spend 10,000 for collecting his income, his amount, उसको इन्कम कलेक्सन गर्न चाहिँ 10,000 रुपियाँ चाहिँ पैसा तिरिसक्यो भन्छ नि। हामीले यसमा चाहिँ यसलाई चाहिँ चढाउनु खर्चको रूपमा लगाइदिनु ल, किनभने नि जस्तै यो यदि फाइनल टिडिएससँग सम्बन्धित इन्कम थियो भने चाहिँ फाइनल टिडिएसको इन्कमको कलेक्सन चार्ज लाग्दैन। यो त कम्पेन्सेसन रिसिभ भनेको त हामीलाई फाइनल टिडिएस त होइन नि त, नर्मल्ली नै इन्कम हो है। यसलाई थोरै फेरि सच्याइदिनु ल, यो नर्मल्ली इन्कम हो। फाइनल टिडिएसको इन्कम भएको भए चाहिँ फाइनल टिडिएसको इन्कम चढ्दैन, फाइनल टिडिएससँग सम्बन्धित खर्च पनि चढ्दैन भन्ने हुन्थ्यो। अब यो त हाम्रो फाइनल टिडिएस चाहिँ होइन, तर यो किन चढेन भन्दाखेरि हामी क्यास बेसिस हो, क्यास बेसिसमा रिसिभ भइसकेको पैसा मात्रै चढ्छौँ, रिसिभेबल चढाउँदैनौँ, त्यही भएर मात्रै नचढाएको। तर चढ्न चाहिँ चढ्न मिल्ने आइटम हो, चढ्न मिल्ने इन्कममा भएको खर्च चाहिँ फेरि घटाउने। यो पैसा त स्पेन्ड, he has spend 10,000 for this collecting amount भनेको छ। यो भनेको यो पैसा यो इन्कम कलेक्सन गर्न 10,000 रुपियाँ खर्च गरिसक्यो भने उसको चाहिँ 10,000 रुपियाँ चाहिँ पैसा तिरी नै सक्यो क्या भने चाहिँ यो फाइनल टिडिएस भएको भए चाहिँ यो 10,000 पनि खर्चमा जाँदैन थियो, फाइनल टिडिएस भएको भए। यो नर्मल्ली नै इन्कम हो, जस्ट क्यास बेसिसमा रिसिभेबल भएकोले नचढाएको मात्रै हो यो, यसरी मान्नु। नर्मल्ली चढ्ने इन्कम हो यो, चढ्नुपर्ने इन्कमको खर्च चढाइदिन्छ, यो अफिसियली नै खर्च मानिदिनु ल। यो 10,000 लगाइदिनु है, वान मिस्टेक ल है। ल यो माथि खर्चमा कतै न कतै लगाइदिनु त, यहाँ है खर्चमा थपेर लगाइदिउँ त। कलेक्सन एक्सपेन्सेस अफ कम्पेन्सेसन खर्चमै लगाइदिनुहोस् ल, यो जान्छ है। यो फाइनल टिडिएसको भएदेखि त जाँदैन थिएन, तर यो जान्छ 10,000, यो 10,000 रुपियाँ ल, 10,000 मैले यसरी लेखिदिएँ, यो जान्छ है, जान्छ। यो 6,22,000मा 6,32,000, बत्तिसै बनाइदिनु, यो 6,32,000 बनाइदिनुहोस्। अब 1,28,000 माथिको 7,51,000मा 6,32,000 गरिदिनुहोस्, 28को ठाउँमा 1,18,000 हुन्छ होला, 1,18,000 हुन्छ होला, 1,18,333, ल 18 18 आउँछ होला है। यो लगाइदिनु ल, यो लाउनुपर्छ। यदि फाइनल टिडिएसमा मात्रै भए नचढ्थ्यो। ल अरू है, ल अरू हेर्नुहोस् त, Statement of total taxable income, statement of total taxable income. ऐसा लगता है मुझे दर्याम दर्याम मकैबारी दर्याम दर्याम हरियो काँक्रो दर्याम दर्याम पर्पार्टिकुलर। ल लगाइदिनुहोस्। अब टोटल ट्याक्सेबल इन्कम निकाल्दाखेरि ट्याक्सेबल इन्कम फ्रम प्रोफेसन एउटा यो लाइन छ, क्वेसनले अरू केही पनि दिएको छैन। एसेसेबल इन्कम फ्रम प्रोफेसन या इन्भेस्टमेन्टतिर जाने आइटमहरू कुनै पनि दिएको छैन, त्यही भएर चढेन, त्यही एउटा मात्रै छ, त्यही मात्रै हालिदिने। ल लगाइदिनुहोस्, Assessable income from profession, assessable income from profession, प्रोफेसनबाट आएको जम्मा इन्कम कति थियो? 1,18,333, 1,18,333 थियो। अब एसेसेबल इन्कम फ्रम बिजनेस होइन, इन्भेस्टमेन्ट अथवा इम्प्लोइमेन्ट है, Assessable income from business, investment, employment यस्तो कुनै पनि भन भने त्यो निल। अब आयो 1,18,333, यसलाई के भनिन्छ? टोटल एसेसेबल इन्कम, यसरी आउँछ, ठिक छ। अब लेसमा जाने, अलाउएबल रिडक्सन, अलाउएबल रिडक्सन घटाउन मिल्ने कुरामा जाने, ल घटाउन मिल्ने कुरामा है, घटाउन टिडिएल के अरे घटाउन मिल्ने कुरामा जाने। अब के के योभन्दा मुनिबाट के के घटाइन्छ ल भन्नु त, हेर्नु है यहाँ, ऐसा लगता है मुझे दर्याम दर्याम। ल एउटा डोनेसन घटाइन्छ होइन, एउटा डोनेसन घटाइन्छ 25,000 रुल्स अनुसार, अनि एलआइपी एचआइपीहरू छ भने घटाइन्छ, त्यस्ता केही नै छैनन् रहेछन्, धेरै सजिलो क्वेसन रहेछ। डोनेसन 25,000 छ। अलाउएबल रिडक्सनमा एउटा नम्बरमा डोनेसन, डोनेसनमा के गर्ने भने एक्चुअल डोनेसन भनेको कति? एक्चुअल डोनेसन भनेको तपाईँको क्वेसन भनेको 25,000 छ, अर 5% अफ, अब एडजस्टेड ट्याक्सेबल इन्कम तपाईँले नि हेर्नु न यहाँ, यदि यहाँ पिसिसी र आरएनडी दिएको थियो भने, पिसिसी र आरएनडी दिएको थियो भने पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको पैसा एडजस्टेड ट्याक्सेबलको इन्कमको एमाउन्ट लाउनु पर्थ्यो है। पिसिसी र आरएनडी घटाउनुभन्दा अघिल्लो, जस्ट अघिल्लो एमाउन्ट यो एडजस्टेड ट्याक्सेबल इन्कमको पैसा यो लाउनु पर्थ्यो। तर अहिले त यो र यो बराबर नै छन्, जुन लाए पनि भयो, तर रुल्स अनुसार लाउनु पर्ने चाहिँ यो प्रोफेसनको एडजस्टेड ट्याक्सेबल इन्कम 1,18,333, 1,18,333 यो भनेको एडजस्टेड प्रोफेसनको इन्कममा पिसिसी आरएनडी घटाउनुभन्दा अगाडिको इन्कम, प्रोफेसनको इन्कम। र यता कतै बिजनेस इन्भेस्टमेन्ट अरू कुनै पनि पैसा थियो भने, अरू कुनै पनि पैसा थियो भने त्यो पनि जोड्नु पर्थ्यो है। यो 1,18,333 चाहिँ यो टोटल एसेसेबल इन्कम होइन, प्रोफेसनको इन्कममा पिसिसी र आरएनडी घटाउनुभन्दा जस्ट अघिल्लो एडजस्टेड ट्याक्सेबल इन्कमको पैसा हो यो। प्लस प्रोफेसनको इन्कम भनेको पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडि लाउने। अरू क्वेसनमा यदि बिजनेस इन्भेस्टमेन्टको कुनै अरू एसेसेबल इन्कम छ भने त्यो पनि जोडेर लाउने, तिनीहरूबाट पैसा आएको 5%, तिनीहरूबाट आएको पैसाको 5%। कति आउँछ 5% भन्नु त मलाई? ऐसा लगता है मुझे दर्याम दर्याम। 5,916, कसैको 17 कसैको 16, 17 ल 5,917। हरियो काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम। म्याक्सिमम लिमिट ऐसा लगता है मुझे दर्याम दर्याम 1 लाख। तिनवटा मध्येको पनि फेरि लोवर घटाउने हो नि त, यो तिनवटा मध्येको पनि लोवर घटाउने, लोवर भनेको कुन हो? 5,917 है, दर्याम दर्याम 5,917 दर्याम। ल हेर्नुहोस् है, ल यति आयो। अब योभन्दा मुनि हेल्थ इन्सुरेन्स होइन, लाइफ इन्सुरेन्स यस्ता के के छ त्यो घटाउने हो, तर केही पनि छैन। नभइसके पछाडि टोटल ट्याक्सेबल इन्कम मकैबारी कर्याम कर्याम कति आउँछ? कति आउँछ? 1,12,416। इस साल 1,12,416। ऐसा लगता है मुझे दरम दरम। ल हेर्नुहोस् है, ठिक छ नि, गाह्रो केही छ यो च्याप्टर? यो च्याप्टर केही पनि गाह्रो छैन। 1,28,000 होइन, 1,18,000। अघि मैले त्यहाँ 10,000 चाहिँ मिस्टेक भएको छ है भन्न भनेको थिएँ मैले, 10,000 चाहिँ मिस्टेक त्यो हामीले एउटा खर्चमा घटाउनु पर्थ्यो क्या है। अब ट्याक्स लाइबिलिटिज जाउँ ल। ट्याक्स लाइबिलिटिज, ट्याक्स हुन त क्वेसनले ट्याक्स लाइबिलिटिज सोधेको छैन, यो क्वेसनले ट्याक्स लाइबिलिटिज सोधेको छैन, नभए पनि यो अलिक अजिब अर्कै खाले क्वेसन छ, त्यही पनि म तपाईँलाई गराइदिन्छु। हामी मिस्टर भुवनको गरेको छ, भुवन भन्ने एउटा केटो हो। अब त्यो केटोको वाइफको बारेमा इन्फर्मेसन पनि दिएको छ एडजस्टमेन्टमा, उसको वाइफले चाहिँ प्रोफेसनबाट यति कमाउँछिन् भनेर उसको वाइफको इन्फर्मेसन पनि दिएको छ। वाइफको इन्फर्मेसन दिए पनि हामी के गर्छौँ, वाइफको इन्फर्मेसन दिए पनि हामीले के गर्छौँ भने नि उसको वाइफको इन्फर्मेसन दिए पनि हामीले उहाँलाई सिङ्गलै मान्छौँ। क्वेसनले कपाल भन्नको लागि कपालै भन्नु पर्यो। अब फर्स्ट हेर्नु त, फर्स्ट 5 लाखसम्म, फर्स्ट 5 1 2 1 2 फर्स्ट 5 लाखसम्म चाहिँ हाम्रो 0% हो। 5 लाखसम्म चाहिँ हामीले ट्याक्स 0% काट्ने हो। प्रोफेसन, इम्प्लोइमेन्ट, सरी इम्प्लोइमेन्टमा चाहिँ 1%, प्रोफेसन, बिजनेस र इन्भेस्टमेन्टमा चाहिँ पहिलो 5 लाखसम्म 0% काट्ने हो। 5 लाखसम्म 0 काट्ने पर्सेन्ट काट्ने, तर हामीसँग चाहिँ कति मात्रै छ, 1,12,416 मात्रै छ। नि 5 लाखभन्दा कम छ नि त, कम भयो भने 0%ले गर्दा निलै आउँछ। हुनुपर्ने यति, तर हामीसँग यति मात्रै छ, यति मात्रै भएकोले हामीसँग 0% काट्दैन, निल आउँछ। ल यति हो, योभन्दा बाँकी केही पनि छैन। अब total tax liabilities nil, total tax liability चाहिँ शून्य छ भने अब लेस गरिदिने, एडभान्स टिडिएस भनिदिने। अब एडभान्स टिडिएसको मैले तपाईँलाई भन्न सिकाएकै छु, हामीले यहाँनिर कुनै पनि नेट अथवा आफ्टर टिडिएस भनेको एमाउन्टलाई इन्कममा राखेको छौँ भने त्यो नेट अथवा आफ्टर टिडिएसलाई ग्रस 100% बनाएर आएको भ्यालु र क्वेसनमा दिएको नेट भ्यालु है। हामीले एडभान्स टिडिएसमा जुन जुन एडभान्स टिडिएसको शीर्षकलाई क्वेसनमा नेट अथवा आफ्टर टिडिएस भनेर दिएको हुन्थ्यो त्यसलाई हामीले 100%मा कन्भर्ट गरेर ग्रस बनाएर राखेको हुन्थ्यौँ। त्यो ग्रस र नेट बिचको डिफ्रेन्सलाई आफ्नो एडभान्स टिडिएस भन्छ, त्यो गरेर राखिदिने एउटा तरिका। अर्को भनेको एडभान्स ट्याक्स भनेर क्वेसनमै दिएको हुन्छ, यहाँ 75 दिएको छ एडभान्स ट्याक्स भनेर, त्यसलाई दिने लेस एडभान्स ट्याक्स भनेर 75,000। गभर्मेन्टलाई चाहिँ सुरुमै 75,000 तिरेको छ अरे। अब अरू कुरा घटाउने केही पनि छैन, घटाउने केही पनि छैन भने ट्याक्स रिफन्डेबल, यदि हामीलाई प्लसमा आएको थियो भने पेबल हुन्थ्यो, माइनसमा आयो भने रिफन्डेबल 75,000 है। यो यति भयो। अब म तपाईँलाई अर्को भनिदिन्छु ल, अब चाहिँ म दुई तिनवटा भनिदिन्छु सुई, तपाईँ त्यही अनुसार हेर्नु ल। अनि हिजो जुन 79को थियो नि, 79को अन्तिममा क्यापिटल गेन घटाउनेवाला सर भन्दै हुनुहुन्थ्यो नि, हौ त्यो चाहिँ म तपाईँलाई 79को भिडियो लगाइदिन्छु। हिजो हुन त भन्न त मैले भन्दैछु, फेरि भिडियो पनि लगाइदिनु, अनि अन्तिममा हेर्नु ल के हुन्छ है त। अब म 72को सर एकचोटि भनिदिन्छु है, 72को भनिदिन्छु ल। ऐसा लगता है मुझे दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम कौसीबारी कर्याम कर्याम, गीत पनि के के निकालेको है। आज दर्याम कि दर्याम भनेको सुने कता कमेडीतिर, अनि हेरेको त है साह्रै मजा रहेछ ल। कौसीबारी कर्याम कर्याम हरियो काँक्रो दर्याम दर्याम भन्छ। ल हेर्नुहोस् त, अब 72को अलिकति धुर्मैलो देख्यो कि जस्तो लाग्छ, यहाँबाट हेर्नु ल कस्तो देखिँदैछ है 72मा। ल 72को ल है, ल ल हेर्नु त 72मा ल के भन्नु हेर्नुहोस् है मजाले। Balance receipt and payment account of the auditor, यो अडिटरको दिएको रहेछ ल, अडिटरको हेर्नुहोस् है ल, अडिटरको रिसिभ र पेमेन्ट एकाउन्ट दिएको छ अडिटरको है। ल अब अडिटर भनेको अडिट गर्ने मान्छे, अडिट गर्ने मान्छेको receipt and payment account. Balance BD भनेर सुरुमा दिएको छ त चढ्दै चढ्दैन है। कन्सल्टेसन फी चढ्छ 2,50,000, अडिट फी चढ्छ 1,50,000, प्रोजेक्ट एनालाइसिस फी चढ्छ 50,000 है। Salary from audit training, audit training गरेर सेलेरी पायो अरे है। Salary from audit training program एकैछिन पख्नु, हामीले यो गरेको थियो कि थिएन 70मा अडिट ट्रेनिङ प्रोग्राम। ऐसा लगता है मुझे दर्याम दर्याम 71मा हामीलाई ट्रेनिङ प्रोग्राम दियो कि थिएन? एउटा यहाँ हेर्नुहोस् ल, एउटा दुई खाले हुन्छ क्या। यहाँ हेर्नु है, 2080को अस्ति मैले हिजो गरिदिएको क्वेसन हेर्नुहोस् त, 2080मा मैले हिजो गरिदिएको क्वेसन, 2080मा मैले हिजो गरिदिएको क्वेसन हेर्नुहोस् त। जस्तै रिसिभ के अरे receive from dance training program, dance training program गरेर पैसा 3 लाख रुपियाँ रिसिभ गरेछ। डान्स ट्रेनिङ प्रोग्राम गरेर चाहिँ पैसा रिसिभ गरो भनौँ, त्यो चाहिँ हामीले फीहरू रिसिभ गरेर भने इन्कममा चढाउँछ है। ट्रेनिङ प्रोग्रामहरूबाट पैसा पायो भने चढाउँछ। तर फेरि त्यस्तै ट्रेनिङ प्रोग्राम गरेर चाहिँ फी पाउनु पर्ने ठाउँमा तपाईँको सेलेरी पायो भनौँ भने यो सेलेरी फ्रम चाहिँ अडिट ट्रेनिङ, अडिट ट्रेनिङबाट चाहिँ पैसा रिसिभ फी रिसिभ भनेको भए इन्कममा चढाउने है। अनि सेलेरी फ्रम चाहिँ audit training program, audit training program गरेर सेलेरी पायो हुन्छ नि, सेलेरी चाहिँ ट्रेनिङ चलाएर सेलेरी पायो भने त्यसलाई पार्ट टाइम सेलेरी भनिन्छ क्या, पार्ट टाइम इन्कम भन्छ। पार्ट टाइम इन्कम भनेको चाहिँ हाम्रो इन्कममा चढ्दैन है यो। जस्तै अडिट ट्रेनिङ प्रोग्राम गरेरै फी रिसिभ यस्तो भनिदिएको थियो भने हामी इन्कममा चढाउँछौँ। तर यसले चाहिँ के भन्नु भने ट्रेनिङ प्रोग्राम, ट्रेनिङै प्रोग्राम चलाएर चाहिँ सेलेरी पायो हुन्छ नि, पार्ट टाइम काम गरेर सेलेरी कमाउँछ भने नि, जस्तै टिचरले पनि एउटा दुईवटा पिरियड पार्ट टाइम पढाएर चाहिँ हामीलाई पैसा कमाउँछ भने त्यो भनेको चढ्दैन क्या, त्यसमा फाइनल टिडिएस हुन्छ, बुझ्नुभयो नि। फेरि यही पैसामै सेलेरी फ्रम अडिट ट्रेनिङ प्रोग्रामको ठाउँमा चाहिँ अडिट ट्रेनिङ प्रोग्राम नै भनौँ, तर सेलेरीको ठाउँमा चाहिँ भनिदिउँ फी रिसिभ अथवा receive from audit training program त्यस्तो भन्यो भने चढाउनु है, किनभने अघिल्लो क्वेसनतिर पनि त हामी त ट्रेनिङ प्रोग्रामबाट आएको पैसा त इन्कममा चढाउँछौँ नि त, चढ्छ चढ्न चाहिँ। तर फेरि ट्रेनिङ प्रोग्रामबाट चाहिँ सेलेरी आयो भनेको त अडिटरले चाहिँ ट्रेनिङ प्रोग्राम चलाउँछ भने त्यसबाट सेलेरी आउनु भनेको अडिटरको मेन काम भनेको चाहिँ उसले अडिट फी लिने हो, कन्सल्टेसन अरूलाई सहयोग गरेर कन्सल्टेसन फी लिने हो। उसले अडिटरले ट्रेनिङ भनेको बेला बेला नभ्याउने समयमा ट्रेनिङ गर्ने हो। अब ट्रेनिङ भनेको सधैँभरि हुँदैन, बेला बेला हुन्छ। ट्रेनिङबाट ट्रेनिङ अनुसारको चाहिँ फी आयो भने त्यसलाई चढाउनु, तर ट्रेनिङबाट सेलेरी नै आयो भने चाहिँ त पार्ट टाइम सेलेरी भन्छ, पार्ट टाइम सेलेरी चढ्दैन यो है, पार्ट टाइम सेलेरी भन्दैन, नचढाउने यो। Interest from professional loan, professional लोनको लागि अथवा तपाईँको इन्ट्रेस्ट फ्रम प्रोफेसनल लोन, प्रोफेसनलको लोन दिएको थियो अरे त्यहाँबाट इन्ट्रेस्ट पाइयो अरे, यो चाहिँ इन्ट्रेस्ट रिसिभ भनेको प्रोफेसनमै राख्ने, नत्र भए इन्ट्रेस्ट रिसिभ भनेको इन्भेस्टमेन्टमा दिन्थ्यो, इन्भेस्टमेन्टमा चढ्थ्यो है, इन्भेस्टमेन्टमा चढ्थ्यो है। यस तरिका पर्सनल रहेछ, फेरि पर्सनल लोन लैरहेछ है, पर्सनल रहेछ। अब म त प्रोफेसनल जस्तो देखेँ, आँखा पनि यो छ। अब पर्सनलबाट आएको उसमा इन्ट्रेस्ट भनेको इन्कममा चढ्छ, यो इन्भेस्टमेन्टमा लगाइदिने। फेरि प्रोफेसनल, पर्सनल नभएर प्रोफेसनल भनेको थियो भने चाहिँ प्रोफेसनको इन्कममा चढाइदिने, नत्र भए नर्मल्ली तया सामान्यतया है, सामान्यतया हाम्रो के हुन्छ भने इन्ट्रेस्ट आउनु भनेको इन्भेस्टमेन्टको इन्कम हो। फेरि संस्थाबाट इन्ट्रेस्ट पाइयो भने चाहिँ चढ्दैन, फाइनल टिडिएस हो। व्यक्तिगत रूपमा चाहिँ इन्ट्रेस्ट पाइयो भने इन्भेस्टमेन्ट इन्कम। कोही बेला भनिदिन्छ इन्ट्रेस्ट चाहिँ प्रोफेसनल लोनबाट इन्ट्रेस्ट पाइयो भनौँ भने चाहिँ प्रोफेसनमै राख्दैन, तर यहाँ पर्सनल भनेको छ हामीले इन्भेस्टमेन्टमा राख्ने ल, इन्भेस्टमेन्टको शीर्षकमा 40,000 लगाइदिने। डिभिडेन्ड रिसिभ भनेको चढ्दैन, इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट पनि चढ्दैन। लोन फ्रम ब्याङ्क, ब्याङ्कबाट लोन लियो अरे, लोनको पैसा चढ्दैन, लोनको पैसा चढ्दैन है। एसेट्स किनेको नचढे जस्तै लोनको पैसा पनि चढ्दैन। ती लङ टर्म क्यापिटल नेचरका आइटमहरू हुन्, यति चढेन। अब सेलेरी फ्रम अफिस, यो इन्ट्रेस्ट फ्रम पर्सनल लोन भनेको उसमा लगाइदिने है इन्भेस्टमेन्टमा। सेलेरी टु स्टाफ, स्टाफको लागि सेलेरी 90,000 खर्चमा राख्ने, अफिस रेन्ट पनि खर्चमा राख्ने, स्टाफ वेलफेयर एक्सपेन्सेस खर्चमा राख्ने, लाइफ इन्सुरेन्स प्रिमियम भनेको ट्याक्सेबल इन्कम निकाल्ने बेलामा राख्ने, यो ट्याक्सेबल इन्कम निकाल्ने बेलामा दोस्रो फर्मेटमा ट्याक्सेबल इन्कम निकाल्ने बेलामा राख्ने। अनि पर्सनल एक्सपेन्सेस भनेको छ, पर्सनल एक्सपेन्सेस चढ्दैन, इन्ट्रेस्ट अन लोन चढ्छ, income tax paid, income tax paid चढ्दैन।
ट्याक्सबाट आएको इन्कम पनि इन्कममा चढ्दैन, इन्कम ट्याक्स पेड गर्यो भने पनि खर्चमा चढ्दैन। तर इन्कम ट्याक्स पेडको ठाउँमा एडभान्स ट्याक्स पेड भनिदिएको थियो भने चाहिँ तेस्रो स्टेपमा टोटल ट्याक्स लाइबिलिटिज निकाल्दा टोटल ट्याक्स लाइबिलिटिजभन्दा मुनिबाट घटाउनु पर्थ्यो है। ल ब्यालेन्स सिडी, ल यो पनि चढ्दैन है, मकैबारी दर्याम दर्याम। ल अब additional information, allowable amount of depreciation as per income tax act rupees 15,000। यसलाई इन्कम ट्याक्स एक्ट आयकर ऐन अन्तर्गतै अलाएबल डिप्रिसिएसन भनेर 15,000 दिएकै छ, यसलाई जस्ताको तस्तै खर्चमा राख्ने है। अलाएबल डिप्रिसिएसन भनेर जस्ताको तस्तै खर्चमा राख्ने। Personal expenses include 5,000 spend for the repair of furniture. फर्निचरको रिपेयरको लागि चाहिँ तपाईँलाई, फर्निचरको रिपेयरको लागि चाहिँ हामीलाई के दिएको छ अरे, 5,000 रुपियाँ पैसा चाहिँ पर्सनल एक्सपेन्सेसमा मिसिएको छ अरे। यो पर्सनल एक्सपेन्सेस त चढ्दै नचढ्ने, 10,000 चढेन, तर पर्सनल एक्सपेन्सेसको 10,000 भित्रको 5,000 चाहिँ पर्सनल एक्सपेन्सेस भित्र 10,000 मध्येमा 5,000 चाहिँ फर्निचरको रिपेयर छ अरे। फर्निचरको रिपेयर छ भने तपाईँले के गरिदिने, त्यसलाई फर्निचरको रिपेयरलाई चाहिँ तपाईँले खर्चको रूपमा राखिदिने, फर्निचरको रिपेयरलाई तपाईँले खर्चको रूपमा राखिदिने, रिपेयर अफ फर्निचर भनेर त्यसलाई खर्चको रूपमा राखिदिने। अब तपाईँले फर्निचरको रिपेयर राख्दाखेरि कसरी राख्नुपर्ने हुन्छ नि, तपाईँले फर्निचरको रिपेयर 5,000 चाहिँ कम्पेयर गरेर राख्नुपर्ने हुन्छ। यो 5,000लाई चाहिँ तपाईँले कम्पेयर गरेर राख्नुपर्ने हुन्छ, ठिक छ। यो पर्सनल एक्सपेन्सेस चढ्दै चढेन, तर खर्चमा डिप्रिसिएसन भनेर 15,000 राख्नुहोस्, अनि तपाईँले के अरे रिपेयर अफ फर्निचर भनेर 5,000 राख्ने, तर फर्निचरको 5,000 राख्ने भन्ने कन्फर्म नहुन सक्छ। अब वर्किङ नोटमा जानुहोस्, फर रिपेयर अफ फर्निचर, फर्निचरको रिपेयर भनिदिने। अब तपाईँले अलाएबल एमाउन्ट अफ डिप्रिसिएसन भनेछ नि, यो डिप्रिसिएसन चाहिँ कुन एसेट्सको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो एसेट्सको डिप्रिसिएसन तपाईँलाई थाहा नभए पनि हामीलाई बी नम्बरको इन्फर्मेसन चाहिँ रिपेयर चाहिँ फर्निचरको हो भने, रिपेयर चाहिँ फर्निचरको दिएको छ भने फर्निचरलाई रिपेयर गरेको भनेर चाहिँ 5,000 रुपियाँ खर्च छ भने हामीसँग एसेट चाहिँ फर्निचर भन्ने एसेट्स रहेछ भन्ने कुरा बुझ्ने है। हामीसँग भएका एसेट्स मध्येमा फर्निचर रहेछ भन्ने कुरा बुझ्ने, किनभने फर्निचरको रिपेयर दिएको छ नि त, त्यही भएर हामीसँग फर्निचर भन्ने एसेट्स दिएको रहेछ। त्यही भएर यो 15,000 डिप्रिसिएसन पनि फर्निचरको हो भन्ने कुरा बुझ्ने। त्यही भएर तपाईँले रिपेयरको लागि निकाल्दाखेरि depreciation base value of furniture, फर्निचरको depreciation base value निकाल्ने। निकाल्दा कसरी निकाल्ने, त्यो 15,000 डिप्रिसिएसनको पैसा, 15,000 डिप्रिसिएसनको पैसा भनेको फर्निचरमा 25% ट्याक्स काटेको हुन्छ, फर्निचरमा 25% ट्याक्स काटेको हुन्छ। फर्निचरको 25% ट्याक्स भनेको चाहिँ जम्मा 100%को 25% गरेर चाहिँ डिप्रिसिएसन 15,000 आएको। अब तपाईँले डिप्रिसिएसन बेस भ्यालु भनेको 100% निकालिदिने। यो 15,000 रुपियाँ डिप्रिसिएसनको पैसा 15,000 रुपियाँ भनेको 25% हो, यसलाई 25ले भाग गरिदिने, 100ले मल्टिप्लाई गरिदिने, 100% पैसा डिप्रिसिएसन बेस भ्यालु आउँछ। कति आउँछ? 60,000। ल है, डिप्रिसिएसन बेस भ्यालु चाहिँ 60,000 आयो। फर्निचरको डिप्रिसिएसन बेस भ्यालु 60,000 आयो भने अब रिपेयरको लागि जाने। रिपेयरलाई कसरी गर्ने भन्दाखेरि रिपेयरको लागि रिपेयरको पैसा चढाउँदाखेरि एक्चुअल भन्दा क्वेसनमा दिएको 5,000 or 7% of depreciation base value 60,000, 6 7 42, 4,200। ल दुईवटा मध्येको हामीले लोवर राख्ने हो, दुईवटा मध्येमा जुन चाहिँ लोवर हुन्छ त्यो राखिदिने हो, जुन चाहिँ लोवर हुन्छ त्यो राखिदिने हो। त्यही भएर तपाईँले फर्निचरको यसको के अरे डिप्रिसिएसनको पैसा राख्दाखेरि तपाईँले 4,200 राख्ने, 5,000 होइन 4,200 राख्ने, यसरी राख्नुपर्ने हुन्छ है। पर्सनल एक्सपेन्सेस हाउस होल्ड भनेको पर्सनल चढ्दैन। ल 68मा हेर्नु ल, 68मा के भन्नुभएछ क्वेसनले है, 68मा हेर्नुहोस् ल, 68मा हेर्नु है त क्वेसनले के भन्नु 68मा ल, 68मा हेर्नु है। Given below the receipt and payment भनेको छ, रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको छ क्यास बेसिसमा। अब हेर्नुहोस् त, रिसिभ साइडमा ब्यालेन्स बिटी भन्ने चढ्दैन, सेल्स अफ स्ट्याचु, स्ट्याचु बिक्री गरेर आएको पैसा चढ्छ है। त्यस पछाडि हामीलाई to fees from the running the training school, training school run गरेर चाहिँ हामीलाई फी आयो, फी आएको चढ्छ हाम्रो। कन्सल्टेसन फी पनि चढ्छ, मिसलेनियस इन्कम पनि चढ्छ, डिभिडेन्ड भनेको फाइनल टिडिएस चढ्दैन, इन्कममा यति चढ्छ, सबै चढ्यो।
अब पेमेन्ट साइडमा हाउस होल्ड एक्सपेन्सेस भनेको पर्सनल एक्सपेन्सेस चढ्दैन। Cost of goods purchase for the professional work, professional work भनेको प्रोफेसनकै लागि काम गर्दाको लागि किनेको गुड्सलाई भने चाहिँ त्यो गुड्सको खर्च भनेको चढ्छ। तर एसेट्स किन्यो भने चाहिँ फेरि चढ्दैन। एसेट्स किन्यो भने चाहिँ डिप्रेसन काट्नुपर्छ। एसेट्स किन्यो भन्यो भने एसेट्स चढ्दैन, एसेट्सको डिप्रेसन लाउनुपर्छ। गुड्स किन्यो भने चाहिँ गुड्स चढ्छ। फेरि प्राइभेट युजको लागि भन्यो भने चढ्दैन। सेलेरी टु स्टाफ पनि चढ्छ। पर्चेस अफ कार, कार चढ्दैन तर यसको यो पैसा चढ्दैन, तर यसको के निकाल्नुपर्छ? डिप्रिसिएसन निकाल्नुपर्छ। इन्कम ट्याक्स चढ्दैन, डिभिडेन्ड कलेक्सन कस्ट चढ्दैन, कार एक्सपेन्सेस चढ्छ, अफिस एक्सपेन्सेस चढ्छ, अनि ब्यालेन्स सिट चढ्दैन। अब एडजस्टमेन्टमा car was purchase on Phagun 1 previous year. अघिल्लो वर्षको फागुन 1 गते कार किनेको छ अरे, अघिल्लो वर्षको फागुन 1 गते कार किनेको छ अरे। त्यही भएर तपाईँले कारको डिप्रिसिएसन किन्दाखेरि तपाईँले यो 4 लाख रुपियाँ, 4 लाख रुपियाँ इन्टु फागुन 1 गते किन्यो भने तपाईँको 2/3 हुन्छ है। 2/3 गरेर यसरी निकाल्ने अनि डिप्रिसिएसन निकालिदिने है। डिप्रिसिएसन भनेको तपाईँको 20% हुन्छ, ठिक छ, बुझिहाल्नुहुन्छ। अनि it was used equally for professional as well as the personal as well as the professional use purpose. र कार चाहिँ पर्सनल र प्रोफेसनल बराबरी दुवै प्रयोगको लागि चाहिँ बराबरी चलायो अरे, हुन्छ नि। कार दुवैको लागि बराबरी चलायो भने तपाईँले अन्तिममा जति डिप्रिसिएसन आउँछ, डिप्रिसिएसनको आएको पैसाको पनि इन्टु 1/2 गरेर आधी लगाइदिनु। अनि यहाँ कार एक्सपेन्सेस भनेर 12,000 दिएको छ, कार एक्सपेन्सेसको पनि इन्टु 1/2 गरेर आधी लगाइदिनु। किनभने कार बराबरी चलाएको छ भने कारको डिप्रिसिएसन पनि जति डिप्रिसिएसन आउँछ अलाउेबल त्यसको पनि आधा, कार एक्सपेन्सेस जति छ त्यसको पनि आधा गरिहाल्नुहुन्छ त्यति। Value of tools and equipment at the opening date was 2 lakh. हेर्नुहोस् है, अर्को पनि डिप्रेसन आउनेवाला रहेछ हामीलाई। Value of tools and equipment, tools र इक्विपमेन्टको चाहिँ भ्यालु चाहिँ ओपनिङ डेटमा 2 लाख रुपियाँ छ अरे है। ओपनिङ डेटमा चाहिँ टुल्स एन्ड इक्विपमेन्टको भ्यालु चाहिँ 2 लाख छ अरे। ओपनिङ डिप्रेसन बेस भ्यालु हो। Depreciation on the assets is to be charge, त्यसको चाहिँ डिप्रिसिएसन चार्ज गर्नु अरे। अब तपाईँलाई ओपनिङ डेटकै दिएको छ, भ्यालु अफ इक्विपमेन्ट एन्ड टुल्सको 2 लाख रुपियाँ दिएको छ। बिगिनिङ डब्लुडिबी हुन्छ नि, डब्लुडिबी ओपनिङ है, ओपनिङ डब्लुडिबी भने पछाडि तपाईँलाई 2 लाख दिएको छ, सुरुकै 2 लाख होइन। अनि यसको एड पर्चेज भनिदिने, एडजस्टमेन्ट के अरे वर्किङ नोटमा है, पर्चेज भनेर पर्चेज गरेको छैन यो टुल्स एन्ड इक्विपमेन्टको। लेस सेल्सहरू छ भने सेल्सहरू पनि घटाउने, त्यो पनि छैन भने तपाईँको यही 2 लाख नै आउँछ। के 2 लाख नै आउँछ तपाईँको depreciation basis value चाहिँ, डिप्रिसिएसन बेस भ्यालु चाहिँ 2 लाख नै आउँछ। अनि अब डिप्रिसिएसन निकाल्नु पर्यो, के को टुल्सको depreciation, depreciation of tools, depreciation of TOL tools को, टुल्सको डिप्रिसिएसन निकाल्नु पर्दा टुल्स एन्ड इक्विपमेन्ट है, tools and equipment, tools and equipment है, टुल्स एन्ड इक्विपमेन्टको हाम्रो डिप्रिसिएसन भनेको 2 लाख इन्टु इक्विपमेन्ट, इक्विपमेन्ट भनेको हाम्रो यो भनेको 25% आउँछ, प्लान्ट इक्विपमेन्ट टुल्स भनेको सरी 15% आउँछ। 2 लाखको 15% गर्दाखेरि तपाईँको रुपिस 30,000 आउँछ। ल अब डिप्रेसन चाहिँ दुईवटा आउने भयो यहाँ, एउटा टुल्सको पनि डिप्रेसन आउनु पर्ने भयो, 30,000 आउने भयो। अनि अर्को चाहिँ डिप्रेसन हामीलाई कारको पनि डिप्रेसन आउने भयो, कारको पनि डिप्रेसन आउने भयो। कारको डिप्रेसन भनेको 40,000 रुपियाँको कार किनेको छ, सरी 4 लाख रुपियाँको कार किनेको छ, कहिले फागुनमा किनेको छ। फागुनमा किनभने 4 लाख इन्टु 2/3 गरिदिने, जति भ्यालु आउँछ त्यही हो डिप्रेसन बेस भ्यालु। अनि डिप्रेसन बेस भ्यालुको तपाईँले 20% डिप्रेसन लगाइदिने। कार भनेकोले ब्लक सी हो, जति 4 लाख इन्टु 2/3 गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भनेको डिप्रेसन बेस भ्यालु हो। त्यसको 20% निकालेर डिप्रेसन बेस भ्यालु इन्टु तपाईँको 20% गरिदिने, डिप्रेसन अफ कार आउँछ। अब डिप्रेसन अफ कार आइसके पछाडि हामीले चढाउने बेलामा चाहिँ कारको डिप्रेसन चाहिँ जति डिप्रेसन आउँछ त्यसलाई इन्टु 1/2 गरेर लगाइदिने, डिप्रेसनको एमाउन्ट इन्टु 1/2 गरेर लगाइदिने कारको डिप्रेसन लाउँदाखेरि, ठिक छ, डिप्रेसन इन्टु 1/2 गरेर लगाइदिने। अनि यो कार एक्सपेन्सेस पनि 12,000लाई इन्टु 1/2 गरेर 6,000 लगाइदिने, ल यसरी लगाइदिने। ओके, ल अनि professional loss for the previous year 10,000 दिएको छ। अघिल्लो वर्षको प्रोफेसनल लस 10,000 दिएको छ अरे। त्यो भनेको अन्तिमभन्दा अघिल्लो स्टेपमा पिसिसी र आरएनडी घटाउनुभन्दा जस्ट अघिल्लो स्टेपमा घटाइदिने ल। पिसिसी र आरएनडी घटाउनुभन्दा जस्ट अघिल्लो स्टेपमा घटाइदिने। ओके, अनि दुले हो कि मोहनीले हो कि हेर्नु है। 67मा मिस्टर विश्वास पाण्डे रहेछ, पार्टिसिपेटिङ अ चार्टर एकाउन्टेन्ट सिए रहेछ है। यो केटो रिसिप्ट र पेमेन्ट दिएको छ, क्यास बेसिस भन्ने बुझिहाल्ने, सिए रहेछ। अब के के भनौँ एकचोटि भनिदिन्छु। फी फ्रम अडिटर चढ्छ, कन्सल्टेसन फी चढ्छ, सेल्स अफ न्युज पेपर चढ्छ, income from part time lecture चढ्दैन, मिटिङ फी चढ्दैन, royalty from natural resource after TDS भनेको छ। यसलाई चाहिँ डिभाइडेड बाई 85 अनि इन्टु 100 गरेर यो पैसालाई 85ले भाग गरिदिने, 100ले मल्टिप्लाई गरिदिने, आएको एमाउन्टलाई चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने शीर्षकमा राख्ने अनि त्यहाँबाट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने। खर्चमा स्टाफ सेलेरी खर्चमा जान्छ, अफिस रेन्ट खर्चमा जान्छ, कार पर्चेज चढ्दैन तर यसको डिप्रेसन निकाल्नुपर्छ, डिप्रिसिएसन। ट्राभलिङ एक्सपेन्सेस खर्चमा जान्छ, लाइफ इन्सुरेन्स प्रिमियम त्यो तल स्टेटमेन्ट अफ के अरे ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घट्छ है। ट्याक्सेबल इन्कम निकाल्ने बेलामा उसको आफ्नै ठाउँमा घट्छ यो। हाउस होल्ड एक्सपेन्सेस भनेको पर्सनल खर्च घट्दैन। Medical expenses for the staff, ओहो ल यो चाहिँ हेर्नुहोस् है, यहाँ उसको आफ्नै मेडिकल एक्सपेन्सेस भयो भने चाहिँ तल मेडिकल ट्याक्स क्रेडिट गर्ने हो भने चाहिँ उसको आफ्नै मेडिकल एक्सपेन्सेस भयो भने चाहिँ त्यसलाई मेडिकल ट्याक्स क्रेडिट गर्ने हो। तर ऊ चाहिँ एउटा चाहिँ अब सिए छ, सिएले चाहिँ अडिट फर्म खोलेको होला, उसको आफ्नो स्टाफ छ अरे, स्टाफको मेडिकल खर्चतिर हो, यसलाई चाहिँ एक्सपेन्सेसमै राख्ने ल। भनेको पहिला इन्कम राखिन्छ, लेस अलाएबल एक्सपेन्सेस भनेर जुन हामीले अफिस रेन्ट स्टाफ सेलेरीको खर्च सँगसँगै राखिन्छ नि, त्यो सँगसँगै मेडिकल एक्सपेन्सेस फर स्टाफ पनि त्यो सँगसँगै खर्चमा राख्ने। यसको मेडिकल ट्याक्स क्रेडिट गर्ने होइन, आफ्नो मेडिकल एक्सपेन्सेसको चाहिँ मेडिकल ट्याक्स क्रेडिट गर्ने हो। म जस्तै म एउटा अडिट फर्म खोलेर बसेको छु, मैले स्टाफ राखेको छु, स्टाफलाई दिएको मेडिकल खर्च भनेको चाहिँ फेरि हाम्रो लागि खर्चै हो है। ल यो सिएले आफ्नो स्टाफलाई दिएको मेडिकल खर्च भनेको उसको खर्चै हो। अफिस एक्सपेन्सेस खर्चमा राख्नु, ब्यालेन्स सिट चढ्दैन। तपाईँले सोधे अनुसार सी नम्बरको सोध्नु भएको छ, Income from lottery income is not included in the above statement. माथिको स्टेटमेन्टमा, माथिको कोठोभित्रमा इन्कम फ्रम लोटरी इन्कम मिसिएको छैन अरे। अब लोटरी इन्कम भन्ने बित्तिकै फाइनल टिडिएस चढ्दै चढ्दैन, माथि इन्क्लुड भएको छैन भनौँ, त्यही भएर चढेन, केही नगर्नेलाई नचढाउने फाइनल टिडिएस हो। फेरि माथि कुनै शीर्षकभित्र, कुनै आम्दानीको शीर्षकमा इन्क्लुड भएको छ अथवा मिसिएको छ भने घटाउनु पर्थ्यो है। But royalty collection charge rupees 2000 is included in travelling expenses. माथिको ट्राभलिङ एक्सपेन्सेस है, यो माथिको ट्राभलिङ एक्सपेन्सेस 10,000 भित्रमा चाहिँ रोयल्टी कलेक्सन चार्ज 2000 मिसिएको छ अरे है। यो ट्राभलिङ एक्सपेन्सेस 10,000 भित्र चाहिँ रोयल्टी कलेक्सन चार्ज मिसिएको छ अरे। तपाईँले ट्राभलिङ एक्सपेन्सेसभित्र चाहिँ यो 10,000बाट यो 2000 रोयल्टी घटाएर तपाईँले ट्राभलिङबाट ठाउँमा 8,000 राखिदिनु, किनभने ट्राभलिङ एक्सपेन्सेसमा खर्चको रूपमा 8,000 राखिदिनु। चाहिँ ट्राभलिङ एक्सपेन्सेसभित्र मिसिएको रोयल्टी कलेक्सन चार्जको 2000 चाहिँ तपाईँले इन्कम फ्रम इन्भेस्टमेन्टमा रोयल्टीको इन्कम राख्नुहुन्छ नि, हौ त्यो रोयल्टी फ्रम नेचुरल रिसोर्स भनेर जुन इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्नुहुन्छ, यो दिएको पैसालाई 85ले भाग 100ले मल्टिप्लाई गरेर हौ त्यही पैसासँग लेस रोयल्टी कलेक्सन चार्ज भनेर 2000 चाहिँ यो शीर्षकमा घटाउने। अर्को एकमा car was purchase on first के हो, आश्विन हो, car was purchase first Ashwin, Ashwin 1 गते कार किनेको रहेछ। कार किनेको छ भने अब यसको 3 इन्टु 3/3 नै गर्छ है। यसको डिप्रिसिएसन फेस भ्यालु निकाल्ने बेलामा पर्चेज प्राइस इन्टु 3/3 नै जान्छ, किनभने पर्चेज गरेको त हामीले डेट अनुसार एब्जर्ब प्राइस निकाल्छौँ। एब्जर्ब प्राइस निकाल्दाखेरि चाहिँ कहिले किनेको चाहिँ साउन 1 देखि पुस अन्तिमको डेटभित्र किन्यो भने चाहिँ जति प्राइस छ त्यसको इन्टु 3/3 गरेर राख्नुपर्छ पर्चेजको भ्यालु चाहिँ। पर्चेजको पैसा राख्दाखेरि 3 लाख इन्टु 3/3 गर्दाखेरि 3 लाख आउँछ, किनभने पुस अन्तिमसम्म किन्यो भने त्यसो गर्ने हो। Depreciation is to be charge but no repair expenses is made. Depreciation चाहिँ चार्ज गर्नु अरे तर रिपेयर एक्सपेन्सेस गरेको छैन अरे। रिपेयर एक्सपेन्सेस गरेको छैन भने रिपेयर एक्सपेन्सेस लगाइरहनु पर्दैन। डिप्रिसिएसन चाहिँ चार्ज गर्नु अरे तपाईँले, डिप्रिसिएसन चाहिँ is to be charge गर्नु अरे तर रिपेयर पर्दैन अरे, रिपेयर नराख्नु। डिप्रिसिएसन चाहिँ निकाल्नु कारको, रिपेयर परेन।
ए, लाइफ इन्सुरेन्स प्रिमियम इन्क्लुड 7,000 for his wife, उसको वाइफको इन्सुरेन्स मिसिएको रहेछ भने अब एलआइपी तल घटाउँदा नि लाइफ इन्सुरेन्स प्रिमियम घटाउँदाखेरि 20,000मा उसको वाइफको 7,000 घटाएर 13,000, एक्चुअल एलआइपी चाहिँ 13,000 मान्नुपर्छ ल, किनभने हामी जो व्यक्ति गरेको उसको मात्रै मान्ने हो क्या, अरूको त्यहाँ राख्न पाइँदैन। सर अनम्युट गरिदिनु न, अनम्युटै छ त, अनम्युटै छ त सबैलाई। सिर्जनालाई अनम्युट, सिर्जना ल मैले सबैलाई अललाई फेरि अनम्युट गर्छु, एकचोटि अनम्युट गर्नु ल, भइहाल्छ ल, आउँछ ल, भन्नु त। ल भन्नु त, चढ्दैन। सुन्नु न, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको एक्सपेन्सेसमा दिएको छ कि इन्कममा दिएको छ? चढ्छ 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 चढ्छ, हुँदैन। हालिदिएको छु, हालिदिएको छु, हालिदिएको छु। रेकर्डेड भिडियो पनि ग्रुपमै छ। म पिन गरिदिन्छु, लगाइदिएको छु ल, लगाइदिएको छु, म पिन गरिदिन्छु ल। अहिलेलाई यति बाँकी भएको, अब हामी ठ्याक्कै 9 बजे फाइनान्समा आउँछौँ ल। फाइनान्स आज अलि धेरै समय पर्छ, बिहान क्लास हुँदैन रहेछ,